आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ टेलिभिजनको प्रस्तुति तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ दोस्रो पटक वडा अध्यक्षमा विजयी हुनुभएका ब्यास 14 का वडा अध्यक्ष काजीमान श्रेष्ठ। उहाँ त्यहीको माध्यमिक विद्यालयको प्रधानाध्यापक पनि रहिसक्नु भएको हो, अर्थात् उहाँ रिटायर्ड शिक्षक पनि हो। उहाँले जहाँ पढाउनु भयो त्यही वडाको अहिले वडा अध्यक्ष उहाँ हुनुहुन्छ। उहाँसँग वडामा पूर्वाधारहरू के के गर्नुभएको छ, के के बनाउनु भएको छ, अघिल्लो योजना के के बाँकी थियो त्यसलाई कसरी पुरा गर्दै हुनुहुन्छ लगायतका कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ काजीमान सर तनहुँ संवादमा।
हस् हस्, धन्यवाद धन्यवाद।
सर, दोस्रो पटक पनि जित्नुभएको, दोहोरिएर वडा अध्यक्ष हुने मौका पाउनुभयो। के के काम चाहिँ अघिल्लो कार्यकालमा के के काम गर्नुभएको थियो र तिनलाई के के काम चाहिँ फेरि थपेर अगाडि बढ्दै हुनुहुन्छ?
अब अघिल्लो कार्यकालमा नेपालको जुन सङ्घीयतामा मात्रै भर्खर गएको र अघिल्लो चाहिँ त्यो गाविस छँदाखेरि हाम्रो चाहिँ अलिकति ग्रामीण भेग भएको हुनाले विकासका पूर्वाधारहरू अत्यन्त न्यून, केही पनि नभएको अवस्थामा एउटा जिरो लेभलबाट लानुपर्ने, एउटा चाहिँ अत्यावश्यक के अरे पूर्वाधार पनि तयार नभएको, त्यो कारणले गर्दाखेरि चाहिँ हामी तलबाटै उक्लिनु पर्ने भएको हुनाले त्यहाँ खाने पानीको मुख्य समस्या, हरेक गाउँ गाउँमा चाहिँ बिहानभरि लाएर एक गाग्री पानी भर्नुपर्ने, बोकेर लिएर आउनुपर्ने त्यो खालको समस्या, बाटोघाटो त्यस्तै थियो, कुनै पनि टोलमा चाहिँ त्यो एम्बुलेन्सहरू जाने अवस्था थिएन। र त्यो अघिल्लो कार्यकालमा मैले चाहिँ त्यसैलाई नै एउटा लक्ष्य लिएर टार्गेट नै त्यो बनाएर मैले चाहिँ कम्तीमा पनि एक घर एक धाराको अभियान भनेर म आफैले सुरु गरेँ हो। र मैले अघिल्लो कार्यकालमा हाम्रो 823 घर, 14 नम्बर वडामा 823 घर छ, त्यसमध्ये लगभग चाहिँ त्यही 400को हाराहारीमा त्यो केन्द्रीय बजेट परेर केही घरहरूमा चाहिँ धारा थियो। बाँकी 823 घरमध्येमा बाँकी झन्डै 500को हाराहारीको चाहिँ धारो चाहिँ प्रत्येक घरमा लिफ्टिङ खानेपानी योजना जुन सङ्घीय र चाहिँ प्रदेशबाट एक रुपियाँ पनि नपरिकन यो वडाकै बजेटलाई व्यवस्थापन गरेर मैले जुन आफूले लिएको लक्ष्य अनुसार एक घर एक धारा चाहिँ त्यो पटक त्यो अघिल्लो कार्यकालमा मैले सम्पन्न गरेको थिएँ। र यस विद्यालयमा पनि भौतिक पूर्वाधार असाध्यै कमजोर भएको, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिने अब भवनदेखि लिएर फर्निचर, अहिले बसाइ व्यवस्थापन सबै चाहिँ अहिले विद्यालयमा पर्याप्त छ। तर विद्यार्थी सङ्ख्या अहिले एकदम घट्दो क्रममा छ। जतिखेर म चाहिँ त्यहाँ प्रभाव भएको बेलामा 750जना विद्यार्थी थिए, 76जनाले एसएलसी दिएको थियो। म हिजो मात्रै त्यहाँ स्कुलमा चाहिँ अनुगमनमा जाँदाखेरि 10 कक्षामा जम्मा चाहिँ 32 कि 33जना विद्यार्थी, एकदमै कम, विद्यार्थी सङ्ख्या एकदमै कम भइराखेको छ। अब अहिले चाहिँ सबै पूर्वाधार पुर्याएको छ, बाटाहरू सबै टोलमा चाहिँ एम्बुलेन्स जान सक्ने, असार साउनको बर्खामा पनि एम्बुलेन्स जान सक्ने, अब र बिरामीलाई चाहिँ डोकोमा बोकेर ल्याउन नपर्ने त्यो अवस्थामा पुगेको छ। र अहिलेको यो नयाँ जुन यो जुन 2 वर्ष त लगभग अहिले दोस्रो कार्यकाल पनि भइसकेको छ। त्यो दोस्रो कार्यकालमा चाहिँ जुन पहिलाको जस्तै यही गर्ने भन्ने कुरा चाहिँ छैन। र खास गरी अहिले चाहिँ हाम्रो चाहिँ दमौलीबाट केशवटारसम्मको मोटर मार्गलाई पनि हामीले अहिलेसम्म कालोपत्रे गर्न सकिराखेका छैनौँ। त्यसको लागि चाहिँ हामी गण्डकी प्रदेश र चाहिँ सङ्घीय सरकारसँग एकदमै हामी अनुरोध गरेका छौँ र हाम्रो नगरपालिकासँग पनि हामीले अनुरोध गरेका छौँ। र मुख्य टार्गेट चाहिँ त्यो हो। र स्थानीय हिसाबले चाहिँ अब आवश्यकताहरू धेरै भइराखेका हुन्छ, त्यही अनुसार काम भइरहेको।
म त यहाँको वडामा कालोपत्र सडक छैन,
कालोपत्रे हाम्रो वडामा अलिकति त्यो केशवटार बजारमा मात्रै थोरै भने पनि त्यहाँको मान्छेले चाहिँ धुलो खान नपरोस् भनेर त्यहाँ अलिकति बजारलाई उज्यालो बनाउने किसिमबाट 1 करोड बजेटले चाहिँ कालोपत्रे भएको छ। त्यही वडा कार्यालय नजिक 700 मिटर चाहन्छ, 700 चाहन्छन्, त्यति मात्रै भएको छ।
कति जति लम्बाइ कति जति होला? 700 मिटर।
अरू चाहिँ यता 13 नम्बर वडा हुँदै जाने हो केशवटार, त्यसले गर्दाखेरि चाहिँ हाम्रो अझै पुगेको छैन। अहिले 5 करोडको 2 खण्ड गरेर एउटा 1.5 करोडको योजना टेन्डर भइसकेको छ, अर्को 3 करोडको चाहिँ 3.5 करोडको टेन्डर हुने प्रक्रियामा छ। र अर्को खण्ड चाहिँ केशवटार सुखरा खण्ड भनेर चाहिँ गण्डकी प्रदेशबाट त्यसलाई 3 करोडको चाहिँ त्यो अन्तिम चरणमा पुगेको छ। मलाई लाग्छ यो जेठ महिनाभरिमा चाहिँ लगभग 1100 मिटर चाहिँ कालोपत्रे हुन्छ। त्यो 1100 मिटर र यताको 700 मिटर गर्दाखेरि लगभग 2800 मिटर जति हाम्रो 14 नम्बर वडामा कालोपत्रे हुन्छ अहिलेको अवस्थामा चाहिँ।
हिजो मात्रै नगरपालिका, ब्यास नगरपालिकाले एउटा परामर्श, बजेट परामर्श गोष्ठी गर्यो। त्यहाँ जिस्ट कुराहरू आए, जस्तो डाक्टर जगदीश चन्द्र पोखरेल आउनुभएको थियो, डाक्टर रघुराज काफ्ले आउनुभएको थियो।
हजुर।
उहाँहरूको कुराहरू सुन्दाखेरि त्यो उहाँहरूले भनेको कुराहरू चाहिँ जुन छ नि, अब पहिलो लगानी गर्ने चाहिँ कृषि हो भनेर डाक्टर साहबहरूले भन्नुभयो। त्यो कृषिमा लगानी गर्ने सवालमा के के कुराहरू चाहिँ यहाँले चाहिँ त्यो कृषकहरूलाई अनुदान दिने कुराहरू के गर्नुभएको छ,
होइन, व्यास नगरपालिकाले हाम्रो एउटा नारा नै छ, पहिलो कृषि र दोस्रो पर्यटन भनेर। त्यही अनुसार चाहिँ व्यास नगरपालिकाले चाहिँ अब बजेटिङ गर्दैछ, अब राय सल्लाहहरू सङ्कलन गरिराखेको छ र रोजगारी सिर्जना गर्ने नै अब कृषि र पर्यटन नै हो। हामीले त्यसैलाई आधार मानेर अगाडि बढ्न सक्यो भने मात्रै व्यास नगरपालिकाको समृद्धि हासिल गर्न सकिन्छ भनेर हामी लागेका छौँ। र अहिले चाहिँ खास गरी पर्यटन अब हाम्रो चाहिँ 14 नम्बरको हकलाई मात्रै हेर्ने हो भने एउटा रुम्सीलाई चाहिँ हामीले एउटा नमुना बस्तीको रूपबाट हामीले अगाडि बढाएका छौँ। यो गण्डकी प्रदेशको मुख्यमन्त्री सँगको साझेदारी कार्यक्रम, मुख्यमन्त्री कार्यालयसँग साझेदारी कार्यक्रम भनेर हामीले 1 करोडको बजेटबाट एउटा चाहिँ नमुना बस्ती, त्यसलाई चाहिँ एउटा कृषिलाई नै जोड दिएका छौँ। त्यसमा पनि कृषिलाई, फलफुल खेतीलाई, मौरी पालनलाई, रैथाने जातको चाहिँ खेतीपातीको लागि एउटा चाहिँ जडीबुटीको रूपबाट चाहिँ परिचित कुरिलो खेती, यी खालको चाहिँलाई हामीले विशेष किसिमको चाहिँ खेती गर्ने भनेर हाम्रो अहिले यो वर्षको कार्यक्रम छ। अब मलाई लाग्छ यो एउटा नमुना बस्ती र नमुना गाउँ हुँदै त्यो आसपासका क्षेत्रहरूमा चाहिँ यो रैथाने बाली कोदो, मकै, घैया लगायतका र यो चाहिँ जडीबुटीमा गनिएको यो कुरिलोलाई चाहिँ हामी त्यहाँ एउटा चाहिँ त्यो कम्तीमा पनि 14 नम्बर वडामा चाहिँ कुरिलो खेती हुन्छ भनेर चाहिँ हामी परिचित गराउन सक्छौँ र फलफुलमा सुन्तलाबाट नै हामी चाहिँ त्यसलाई परिचय दिन सक्छौँ भन्ने लागेको छ।
उहाँलाई प्रोत्साहन कसरी गर्ने गर्नुभएको छ, कसरी गर्ने योजनामा हुनुहुन्छ?
प्रोत्साहन त अब हामीले अनुदानै हो। अब अनुदान चाहिँ अब पहिला चाहिँ के थियो भने गर्नेलाई दिने भन्ने, के अरे गर्छु भनेपछि अनि त्यस्तो खालको थियो। अब अहिले चाहिँ खास गरी गरेको हेरेर चाहिँ त्यसलाई चाहिँ प्रोत्साहन दिने भन्ने भएको छ। हुन त हामीले अस्ति भर्खरै चाहिँ अब मौरीको तालिमहरू दियौँ। मौरी पाल्छु भन्नेलाई चाहिँ कम्तीमा पनि 50% अनुदानमा मौरी घार वितरण गर्ने भनेर राखेको छ। हाम्रो अहिले चाहिँ वडामा मलाई लाग्छ 150 घार जति व्यास नगरपालिका 14 नम्बर वडामा 150 घारको माग भएको छ मौरी पालनको लागि। उनीहरूलाई हामीले तालिम दिइसकेका छौँ र त्यो तालिम दिएपछि ती किसानहरूलाई हामी अनुदानमा मौरी घार, गोलासहितको मौरी घार र कम्तीमा एक घार चाहिँ एस्पायर उनीहरूले राख्नु पऱ्यो, किनभने छुट्याउनु पर्ने हुन्छ। त्यो गरेर हामीले 150 घार जति चाहिँ मौरी हामी 14 नम्बर वडाले चाहिँ कृषकहरूलाई अनुदान दिन्छौँ। अब हामीले हरेक वर्ष यो सुन्तला
अनि त्यहाँ त्यसो गर्नलाई त्यहाँ सङ्गठन छ, सहकारी छ, किसानहरूको समूह छ त्यहाँ।
हाम्रो चाहिँ केशवटार कृषि सहकारी संस्था भन्ने छ। कृषि सहकारी संस्था त्यति धेरै सक्रिय रूपबाट लागेको त थिएन। अहिले हामीले अलिकता चाहिँ त्यसलाई पनि एक्टिभ गराएर, किनभने वडाले सबै काम गरेर नभ्याउने स्थिति भयो, त्यो सहकारीलाई अलिकता सङ्गठित रूपबाट अगाडि बढाएर किसानहरूलाई त्यहाँ चाहिँ जोडेर सहकारी मार्फत नै हामीले चाहिँ कृषि क्षेत्रको सबै बजेटहरू अनुदानदेखि लिएर सबै कुरा चाहिँ हामीले चाहिँ त्यही कृषि सहकारी भन्ने चाहिँ केशवटार कृषि सहकारी त्यही मार्फत गराउने भनेर अहिले चाहिँ बाँध कुलादेखि लिएर बिउ बिजन बिरुवा यी सबै कुराहरू हामीले चाहिँ सहकारी मार्फत गर्दैछौँ।
अनि सर, हिजो वैशाख, हिजो जेठ 7 गते त्यही बजेट परामर्श गोष्ठीमा के कुरा आयो भन्दाखेरि मानवीय स्रोत विकास कुराहरू आयो।
हजुर
यहाँ माध्यमिक विद्यालयको प्रधानाध्यापक लामै समय रहनु पनि भयो। यहाँ अब दुईजना प्रधानाध्यापक हुनुहुन्छ व्यास नगरपालिका वडाध्यक्ष जित्ने।
हजुर,
यो यहाँहरूले अलिकति अरू वडाभन्दा फरक मानवीय स्रोत विकासमा कति लगानी गर्नुहुन्छ? मानवीय स्रोत विकास नै पहिलो कुरा होइन, त्यो मानवीय स्रोत विकासको बारेमा अलिकति कुरा राखिदिनु, तपाईँको योजनाको राखिदिनु।
एकदमै होइन। मानवीय स्रोत विकास हामीले जबसम्म चाहिँ त्यहाँको नागरिकहरू सचेत हुँदैन तबसम्म हामीले भौतिक पूर्वाधार निर्माण गरेर मात्रै चाहिँ त्यो हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसैले हाम्रो सबभन्दा समस्या भनेको देशको मानवीय स्रोतलाई व्यवस्था गर्नु, मानवीय संसाधनलाई चाहिँ एकदमै त्यसलाई चाहिँ प्राथमिकरणमा नलिनु। त्यसले गर्दाखेरि चाहिँ हामी झन् पछाडि परिराखेका छौँ। त्यही भएर म एउटा स्कुलको चाहिँ अब हेडमास्टरबाट चाहिँ अब पेन्सन निस्किसकेको, स्कुल चाहिँ सञ्चालन गरेर आएको 10 वर्ष त म लगभग प्र नै भएर चाहिँ चलाएँ। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ मानवीय संसाधनलाई नै जोड दिनुपर्छ भनेर मैले पहिल्यै भनेको थिएँ। म अघिल्लो कार्यकालमा के भनेको थिएँ भने कम्तीमा 18 वर्ष उमेर पुरा भएको र 40 वर्षसम्मको चाहिँ युवाहरू त्यो सबै जतिजना छ हाम्रो 14 नम्बर वडामा ती सबैको हातमा एउटा न एउटा सिपको चाहिँ तालिम लिएर, सिप लिएर त्यसको प्रमाणपत्र उनीहरूसँग हुनेछन् र त्यो प्रमाणपत्र चाहिँ जुन अनुसार उनीहरूले चाहिँ केही न केही चाहिँ स्वरोजगारी चाहिँ सिर्जना गरेर केही उत्पादनशील क्षेत्रमा चाहिँ लगाउनेछ भनेर चाहिँ मैले अब सिटिभिटीसँग कनेक्सन गरेर 3वटा तालिम चाहिँ मैले कति 20 त्यहाँ 60जना चाहिँ मैले यो हाउस वायरिङ, प्लम्बिङ र इलेक्ट्रिसियन यो चाहिँ तालिम गराएँ। त्यसपछि हाम्रो नगरपालिका अनि वडाबाट पनि कृषिसँग सम्बन्धित थुप्रै तालिमहरू गराएँ। यही वर्ष मात्रै हाम्रो लगभग चाहिँ 140जना जतिले चाहिँ कृषिसँग सम्बन्धित तालिम लियो। 9 दिने, 1 हप्ते, 10 दिने यस्तो खालको तालिमहरू चाहिँ यो वर्ष नै उहाँहरूले तालिम लिएर एक एक दिनको चाहिँ भ्रमण हामीले चाहिँ भ्रमण पनि लग्यौँ। सुन्तलाको जुन फलफुलसँग सम्बन्धितमा सुन्तला बगैँचा देखाउन लग्यौँ।
उद्देश्यमूलक भन्नुभयो।
हजुर, मौरी पालन सम्बन्धी तालिम गराइसकेपछि हामीले मौरी फर्ममा लगेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ प्रत्यक्ष चाहिँ भ्रमण गराएर त्यहाँबाट चाहिँ हामीले देखाएर केही ज्ञान दिलाउने काम गऱ्यौँ। यसरी नै चाहिँ जडीबुटी लगायतका अरू चाहिँ संस्कार, संस्कृति र पर्यटन प्रवर्धनका लागि हामीले चाहिँ यता टुटेपानी होमस्टेतिर लगेर त्यहाँ कसरी चाहिँ अब के अरे पर्यटन के अरे हाम्रो चाहिँ गेस्टहरूलाई, हाम्रो पाहुनाहरूलाई कसरी चाहिँ स्वागत गर्न सकिन्छ भन्ने कुराको बारेमा पनि उहाँहरूले प्रत्यक्ष आफै गएर देखेर सिकेर आउनु भएको छ। अब यही हो, अब मानवीय स्रोत साधनलाई चाहिँ राम्रोसँग चाहिँ हामीले एउटा परिचालन गर्न सकेनौँ भने हाम्रो उद्देश्य पुरा हुन सक्दैन। त्यही भएर हामीले अहिले चाहिँ मानवीय स्रोत साधनलाई नै बढी परिचालित गर्नुपर्छ, उनीहरूलाई सचेत गराउनुपर्छ भन्ने कुरामा लागेका छौँ।
तपाईँ अब समाज पढेको मान्छे हुनुभयो, टिचर भएर, मास्टर भएर। मैले मेरो आफ्नो कुरा कोही कोही देख्यो भने यो सामाजिक सुरक्षा भत्ताले एक थरी मान्छेलाई कामै नगर्ने बनाएको छ नि, त्यो ख्याल गर्नुभएको छ?
हजुर, यस्तो छ अब सामाजिक।
भित्री बारीमा साग र खुर्सानी पनि नरोप्ने, किनभने राज्यले सबै कुरो दिएको छ, बुढाबुढी छौँ, यति वर्ष भयौँ, भत्ता आएको छ भने काम गर्न सक्छौ, काम गर्ने उमेरको छ, शरीर पनि स्वस्थ छ, तर ऊ चाहिँ काम गर्दैन।
हजुर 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 हजुर,
यो कुराले कहाँ लैजान्छ हामीलाई?
त्यही अनुत्पादित क्षेत्रमा हाम्रो लगानी भइरहेको छ। यो सबै कुरा अब राज्यले राज्यको दायित्व हो आफ्नो नागरिकलाई चाहिँ एउटा कमसेकम जिम्मेवारी लिएर अब वृद्ध वृद्धाहरू अपाङ्गहरूको लागि चाहिँ एउटा सहानुभूति स्वरूप चाहिँ त्यो सामाजिक सुरक्षा भत्ता प्रदान गर्नु। तर हामीले हाम्रो बुझाइ के भयो भने राज्यले चाहिँ बसेर खाऊ भनेर चाहिँ हामीलाई दिएको छ, हामी चाहिँ आराम गर्ने हो भन्ने जस्तो उहाँहरूको मानसिकतामा त्यस्तो खालको चाहिँ पर्न गएको छ। त्यो पनि सचेत गराउनुपर्छ उहाँहरूलाई चाहिँ। हामीले सकुन्जेलसम्म हाम्रो चाहिँ स्वास्थ्यको लागि पनि हामी लाग्नुपर्छ, काम गर्नुपर्छ भन्ने खालको चाहिँ उहाँहरूलाई चाहिँ जबसम्म हामीले चाहिँ त्यो धारणा दिन सक्दैन तबसम्म चाहिँ यो रहिरहन्छ। अहिले नेपालमा भएको समस्या के हो भने युवा जति सबै विदेशतिर जाने, अब 60 वर्ष कटिसक्यो अथवा चाहिँ 68 वर्ष कटेपछि सामाजिक सुरक्षा भत्ता खाएर उहाँहरूले हात बाँधेर बस्ने। अब यो यतिखेर चाहिँ जुन कृषि पेसा होस् अथवा पर्यटन क्षेत्र होस्, जुनसुकै क्षेत्रमा पनि अब यो जनशक्तिको अभाव, देशमा त जनशक्ति यति कमजोर भयो कि अब जनशक्ति छँदै छैन, युवा त छँदै छैन नै। अब त्यो बिचको खाले पनि अब एकदमै सङ्ख्या कम, त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्या छ। यसलाई चाहिँ पनि हामीहरूले थोरै भए पनि प्रशिक्षित गराउनुपर्छ। अब सामाजिक सुरक्षा भत्ता लिनेहरूलाई पनि एउटा समूहमा राखेर उहाँहरूलाई हामीले चाहिँ केही न केही एउटा सचेतीकरण गर्ने, प्रशिक्षण दिने र उहाँहरूलाई उत्साहित गराउने, काम सके काम गर्नलाई उत्साहित गराउने, काम गर्नु।
आफूले आफूले सकेको गर्ने,
जस्तै उदाहरणको लागि मेरो बुवा अहिले 81 वर्षको हुनुभयो, उहाँले चाहिँ मेरो घरमा लगभग यो कोठाभरि चाहिँ आलु चाहिँ टल्लिराख्नु भएको छ, आलु फलाउनु भएको छ, काउली बन्दा बेच्नुहुन्छ, स्कुटी लिएर चाहिँ बेच्न जानुहुन्छ, मकै चाहिँ स्कुटी लिएर बेच्न जानुहुन्छ।
स्कुटी लिएर 81 वर्षको मान्छे
बुवा 81 वर्षको बुवा, त्यो इलेक्ट्रोनिक स्कुटी छ, त्यहाँ राखेर बोरामा हालेर लगभग 40 केजीको चाहिँ बोरा अगाडि राखेर उहाँले मकैको घोगा बेच्नुहुन्छ, 10 रुपियाँ 15 रुपियाँ घोगामा काँचो मकै लगाएर बेच्नुहुन्छ छाप्दीमा, दमौलीमा ल्याएर बन्दा र काउली बेच्नुहुन्छ। अहिले पनि भैँसी पाल्नु भएको छ, उहाँ आफै वनमा गएर घाँस काटेर ल्याउनुहुन्छ, गोबर फाल्नुहुन्छ, बिहान चाँडै नै उठेर त्यसो गर्नुहुन्छ। अब मेरो बुवाले 81 वर्षसम्मकोले काम गर्न सक्ने, अर्कोले नसक्ने त हुँदैन। सब शारीरिक हिसाबले नसक्नु अलग कुरा हो, तर सक्नेले त गर्नु पर्यो। त्यो कुरो चाहिँ मैले मेरो बुवालाई मैले आफूले चाहिँ हामी भनौँ न सरसल्लाह छौँ
अनि खुर्सानी अदुवा लसुन किन्न भएन क्या कम्तीमा।
त्यो मैले त्यही त हाम्रो चाहिँ अहिले मैले के राखेको थिएँ भने एउटा जरिवाना समेत गर्न सकिनेछ भनेर चाहिँ हल्ला पिटाएको थिएँ। यदि दमौलीबाट टमाटर प्लास्टिकको झोलामा झुन्ड्याएर बसमा चाहिँ आएको देखेमा जरिवाना समेत गर्न सकिन्छ, कम्तीमा पनि एक घर एक करेसा बारी चाहिँ भनेर मैले त्यस्तो कार्यक्रम पनि मैले ल्याएको थिएँ। एक घर एक करेसा बारी भनेर पुरा चाहिँ हल्ला पिटाएको। अब केही समय गर्छन्, केही समय उत्साहित पनि हुन्छन्, त्यसपछि फेरि सेलाउँछ, त्यस्तो भइरहेको छ।
फेरि सिद्धान्त।
त्यही भएर यसलाई चाहिँ बेला बेलामा घचघच्याइराख्ने, उयो आँसी उध्याउनु पर्ने भने जस्तो त्यहाँ चाहिँ अब हाम्रो समाज धेरै पछाडि छ। अब तिनीहरूलाई त अब तताइराखे तात्ने हो, अलिकति छोडिदिएपछि फेरि सेलाइहाल्छ। त्यही भएर यसलाई गरिराख्नुपर्ने हुन्छ। त्यसो नगर्ने हो भने उत्पादन क्षेत्रमा हाम्रो केही पनि नलाग्ने, अनि त्यसपछि सबै राज्यको भर पर्ने, बाटो पनि राज्यले खनिदिनु पर्ने, पानी सबै राज्यले दिनुपर्ने, अनि भत्ता पनि सबै कुरा दिने, उहाँहरूबाट केही पनि नभएपछि त बर्बाद भयो। त्यसैले निजी क्षेत्र चाहिँ व्यावसायिकदेखि उद्योग व्यवसायदेखि लिएर उत्पादन क्षेत्रमा चाहिँ सबै सामान्य चाहिँ परिवारले पनि सामान्य व्यक्तिले चाहिँ हात चलाएर मात्रै यो देशको समृद्धि सम्भव छ। हाम्रो हात बाँधेर हामी सबै चाहिँ एकले अर्कोलाई चाहिँ दोष दिएर एक आपसमा चाहिँ त्यो सरकारको भर परेर मात्रै बस्दाखेरि चाहिँ अब देश धेरै पछाडि परिसकेको छ। अब यसलाई चाहिँ जगाउनु र तताउनु भन्दा अरू उपाय नै छैन।
यहाँहरूले वडा सदस्यहरूलाई एउटा कमसेकम तपाईँले यो सेक्टर हेर्ने, तपाईँले यो हेर्ने भनेर 3 जना के अरे 4 जना वडा सदस्य हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ त्यहाँ तपाईँहरूले यी कामहरू हेर्ने भनेर त्यस्तो जिम्मा दिनुभएको छ?
हजुर, एकदमै। मेरो त अब मसँगैको चाहिँ सहयोगी शिक्षक अब सर्वव्यक्ति पनि भएर निस्किनु भएको दुर्गाबहादुर आले, अब हेड सर हुनुभयो, आरपी हुनुभयो होइन, उहाँ अब मेरो चाहिँ अब अहिले वडा सदस्य हुनुहुन्छ। उहाँ भएपछि मलाई सम्पूर्ण काममा चाहिँ ढुक्क, किनभने उहाँ सबै पढे लेखेको बुझेको सबै कुरो जान्नु भएको नै छ। केही कुरा समस्या पऱ्यो हामी एक आपसमा छलफल गरेर काम गर्छौँ र उहाँलाई नै मैले चाहिँ यो कृषिसँग सम्बन्धित, उहाँ अलिकति लगनशील पनि हुनुहुन्छ, काम पनि गर्नुहुन्छ, उहाँ खेतीपाती आफै गर्नुहुन्छ, सबै अब आफ्नो जोत्ने भन्दा पनि खेत जम्मै आफै रोप्नुहुन्छ, उहाँ आफै चाहिँ आली लाउन जानुहुन्छ, एकदमै काम गर्नुहुन्छ।
आफै जोत्नुहुन्छ, खन्नुहुन्छ।
र उहाँलाई मैले यो कृषिसँग सम्बन्धित चाहे त्यो अनुदानका कुरा होस्, चाहे त्यो अनुगमनका त्यो कुनै चाहिँ अब कृषि चाहिँ कृषकहरूले गरेको ठाउँमा चाहिँ जाने कुराहरूमा मैले उहाँलाई यदि म जान नपाए पनि उहाँलाई पठाउँछु, उहाँ त जानु नै हुन्छ, उहाँलाई मैले फोकल पर्सनको रूपबाट राखिदिएको छु। र पछि पछि म अथवा अरू कोही जान्छौँ र उहाँलाई हामीले कृषिसँग सम्बन्धित, कृषि पर्यटनसँग सम्बन्धित फोकल पर्सनको रूपबाट मैले उहाँलाई राखेको छु। अब अरू चाहिँ अरू कामहरूमा हाम्रो सबै अब कार्यपालिका सदस्यज्यू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले चाहिँ सबै वडा सचिव र चाहिँ लाई समेत कार्य विभाजन गरेर स्कुलमा हेडमास्टर हुँदाखेरि जसरी सबैलाई कार्य विभाजन गर्थेँ त्यसरी नै मैले चाहिँ वडा कार्यालयका 5 जना हामी जनप्रतिनिधि, त्यसपछि वडा सचिव, अब त्यो विशेष कामले छुट्याइएको चाहिँ कृषि, अनि त्यसपछि यो अन्य प्राविधिकहरू त उहाँहरूको आफ्नो काम छँदैछ, त्यो सँगसँगै उहाँहरूलाई थप कामहरू पनि जिम्मेवारी लगाइदिएको छु। उहाँहरू आफ्नो आफ्नो किसिमले काम गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ मैले सबै कुरा गरिरहनु परेन, सबै उहाँहरूले आफ्नो काम आफै गर्नुहुन्छ, अटोमेटिक चलिराखेको छ।
एक दिन मेयर साहबले एउटा कार्यक्रममा के भन्नुभयो भने यो अनुदानको कुरामा अहिले त गरिने होइन, हामी कुरा गऱ्यौँ, हामीले अनुदानको कुरा उहाँले एउटा नौलो कुरा ल्याउनु भएको थियो भने त हामीलाई नौलो लाग्यो होला।
हजुर
उहाँले चाहिँ अनुदान त दिने, तर अनुदान कसरी दिने भने उत्पादनमा आधारित प्रोत्साहन दिने, त्यो कुरा लागू गर्न सकिन्छ कि सकिन्न?
हजुर, होइन अब अहिले त्यो नगरेर सुक्ने छैन।
जस्तो बाख्रा टन्नैले पालेका छन्, तर बढी श्रम जसले गर्यो, बढी उत्पादन जसले गर्यो, उसले बढी अनुदान पाउनु पऱ्यो नि।
हजुर, पाउनु पर्यो। हो, अहिले हामीले सोच्ने एकदमै वैज्ञानिक छ, एकदमै न्याय, किनभने हुन त दुई किसिमको हुन्छ, हामीले अनुदान दुई थरीबाट दिनुपर्छ, मेरो चाहिँ धारणा त्यो हो।
त्यो कुरा वैज्ञानिक छ, त्यो न्यायिक छ,
किनभने एक थरी चाहिँ एकदमै चाहिँ त्यो तल्लो लेभलमा भएको, आर्थिक अवस्था अत्यन्त विपन्न भएको, उनलाई हामीले चाहिँ अलिअलि टेवा नदिने हो भने उनी उक्लिनै सक्दैन। त्यस्तो खालकोलाई हामीले उसको चाहिँ त्यो के अरे काम गरेको आधारमा अथवा उसले उत्पादन गरेको आधारमा दिन थाल्यो भने उसले कहिले पनि उत्पादन दिन सक्दैन। त्यसैले उसलाई चाहिँ हामीले कम्तीमा 20-25 हजार रुपियाँको अनुदान चाहिँ हामीले उसलाई चाहिँ अलि त्यो किसिमले मेरो चाहिँ हाम्रोमा चाहिँ लगभग 50,000सम्मको अनुदान हामीले चाहिँ तल्लो लेभलको चाहिँ कृषकहरूलाई हामीले त्यसरी अनुदान दिएका छौँ।
अलि बढी सुरक्षित हुने किसिमबाट।
र एउटा चाहिँ व्यावसायिक किसिमबाट गर्ने कृषकहरूलाई, व्यावसायिक किसिमबाट गर्ने कृषकहरूलाई अलिक धेरै लगानी, धेरै चाहिँ अनुदान दिने र उनीहरूको त्यो उत्पादनको आधारमा कसैले चाहिँ अब भैँसी पालेको छ, उसले दुध बेच्छ भने उसले अरू दुईवटा भैँसी उसले थप्न सक्छ हामीले दिएको अनुदानबाट, उसले दुईवटा भैँसी बढी थपेर चाहिँ उसले अरू के अरे 5-7 लिटर दुध बढी बेच्न सक्छ भने उसलाई दिने। अब कसैले चाहिँ अब चाहिँ खसी बोका वार्षिक रूपबाट चाहिँ उसले चाहिँ 15वटा खसी बेच्छ भने उसले चाहिँ अरू हाम्रो अनुदानबाट चाहिँ 20-25वटा के अरे खसी बेच्न सकोस्। त्यस्तो किसिमबाट चाहिँ हामीले दुई किसिमबाट अनुदान दिने गर्छौँ। एउटा तल्लो तहकोलाई चाहिँ दिने, त्यो तल्लो तहकोलाई हामीले धेरैलाई दियौँ पहिलो अघिल्लो कार्यकालमा, अहिले चाहिँ यो कार्यकालमा चाहिँ तिनीहरू धेरै नै माथि आइसकेका छ, तिनीहरूलाई अब हामीले काटछाँट गरेर फेरि हामी छान्दै अनि माथिल्लो लेभलको एउटा तह छुट्याएर उनीहरूलाई त्यही किसिमको अनुदान दिने गरेका छौँ। र हाम्रो मेयर साहबले भन्नुभएको अनुसार पनि अब दुधमा चाहिँ कम्तीमा पनि प्रति लिटर यतिको दरले, मासुमा प्रति केजी यतिको दरले, तर सहकारी मार्फत त्यसको चाहिँ अभिलेखीकरण हुनु पर्यो। अभिलेखीकरण नगरिकन त्यत्तिकै त हामीले दिने कुरो भएन। सहकारीले अभिलेख राखेको हुन्छ, त्यो अभिलेखको आधारमा अभिलेखीकरण भइसकेपछि त्यसलाई चाहिँ प्रमाणित भएपछि हामीलाई चाहिँ पक्का भएपछि त्यसको आधारमा हामीले चाहिँ अनुदान दियो भने किसानहरूलाई अझ अरू बढी प्रोत्साहन मिल्छ। र अलिकता हामीले अस्तिको यो के अरे नगरपालिका स्थापना दिवसको दिनमा हामीले केही किसानहरूलाई चाहिँ अब नगदसहित पुरस्कृत पनि गऱ्यौँ। यसले पनि किसानहरूलाई केही प्रोत्साहन मिल्छ भन्ने हामीलाई लाग्छ।
यहाँलाई के लाग्छ, यहाँको वडाभित्रको कुरा गरौँ, वडाभित्र जाँगर भएको मान्छे भोको बस्न पर्दैन भन्ने कुरामा यहाँको धारणा के छ?
हजुर, होइन, एकदमै हो त्यो त। अब मान्छे त्यो हामी चाहिँ जन्मिसकेपछि केही न केही गर्नुपर्छ, त्यो केही न केही गर्नुपर्छ भन्ने खालको चाहिँ हजुर
के अरे अनावश्यक खर्च गर्दैन, काम गरी खान्छु भन्छ होइन, र भोको छ उसले काम पाएको छैन,
हजुर, होइन, त्यही त। अब त्यस्तो खालकोलाई चाहिँ हामीले मुख्य लक्ष्य नै हाम्रो त्यही वर्गलाई हुन्छ र
पिँधमा भएकोलाई उठाउने,
त्यस्ता खालका चाहिँ वर्गलाई हामीले चाहिँ लक्षित गरेर नै हामीले कार्यक्रम राखेका हुन्छौँ। मैले त्यस्ता खालको कार्यक्रमलाई चाहिँ एउटा सङ्घ संस्थासँग जोडेर, जस्तै एउटा बालबालिकासँग काम गर्ने चाहिँ एसओएस बालग्राम पोखरासँग हामीले कनेक्सन गऱ्यौँ। ब्यास 13 र 14 नम्बर वडामा त्यो कार्यक्रम लागू भयो। त्यसले चाहिँ एकदमै तल्लो तहकोलाई चाहिँ दलित जनजातिका पनि पिछडिएका एउटा चाहिँ निम्न कमजोर त्यस्तो खालको चाहिँ झन्डै झन्डै 136 जना चाहिँ त्यस्ता खालका चाहिँ परिवारलाई 136 परिवारलाई 50,000को दरले त्यो फिर्ता नगर्ने गरेर अनुदानै हामीले दियौँ।
सबभन्दा कमजोर,
कसैलाई पसल चलाउनलाई अनुदान दियौँ, सानो सानो किराना पसल चलाइराखेको छ भने उसलाई अलिअलि थप गर्नको लागि, कोहीले चाहिँ 4वटा बाख्रा पालेको छ भने उसले अलि धेरै बाख्रा पाल्नको लागि अनुदान दियौँ। कोहीले चाहिँ अब लोकल कुखुरा पालिराखेको छ, 12-14वटा कुखुरा हिँडेको देख्यो भने हामी त्यसैलाई अझ राम्रो व्यवस्थित किसिमबाट चाहिँ कुखुरा पालोस् भनेर उसलाई खोरसोर बनाउने, व्यवस्थितसँग पाल्ने त्यस्तो खालको अनुदान हामीले दियौँ। यसरी नै हामीले बाख्रा कुखुरादेखि लिएर तरकारी खेती गर्नेहरूलाई पनि हामीले प्लास्टिक टनेल सहितको तालिम दिएर अनि त्यो जुन सामग्री दिएर पैसा समेत दिएर उनीहरूलाई हामीले चाहिँ 136 घरमा त हामीले 50,000को दरले अनुदान दियो, जुन चाहिँ तल्लो लेभलको आउटकम चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ त्यो लोकल कुखुरा चाहिँ अब हामी पहिला पहिला चाहिँ त्यहाँ हाम्रो अब यो जनजाति मगर बस्ती भएको ठाउँमा धेरै पूजाआजा हुने, पूजाआजा गर्ने बेलामा सुखौरा सेराटार अन्यतिर जानु पर्थ्यो कुखुरा लिनलाई, लोकल कुखुरा लिनलाई।
त्यसको आउटकम कस्तो आयो,
अहिले हाम्रो त्यहाँ लोकल कुखुरा प्रशस्त त्यही वरिपरि पाइन्छ, पूजाआजामा पनि त्यति धेरै खोजिराख्नु पर्दैन। र अर्को कुरो त्यहाँ केशवटार कुर्लुङ अहिले त रुम्सी पनि सामुदायिक होमस्टे चाहिँ भइसकेको छ। त्यो सामुदायिक होमस्टेमा चाहिँ यताबाट जानेहरू सबै लोकल कुखुराको मासु खाने हुन्छ र अहिले लोकल कुखुरा चाहिँ त्यहीँ एकदमै जति भए पनि त्यहीँबाट कट्ने भएको हुनाले त्यो पाल्नेलाई पनि अब कहाँ लगेर बेचौँ भन्नु परेन। होमस्टे चलाउनेहरूलाई पनि लोकल कुखुराको मासु खान्छु भनेपछि खोज्दै हिँड्नु पर्थ्यो, अब त्यो खोज्न परेन। अब चाहिँ जति पनि त्यहीँ पाउने, हामीले चाहिँ त्यो लगभग चाहिँ त्यो त्यही आपूर्ति भइराखेको छ।
त्यहाँको माग त्यहीँले आपूर्ति, त्यहाँबाट आपूर्ति हुने।
मैले यता कुलुङमा पनि लोकल कुखुराको तालिम गराएर कुखुराको चल्ला, दाना, खोर बनाउन अलिअलि सामग्री सबै चाहिँ वितरण गरेका थिएँ। केशवटारमा पनि लगभग 9 घरलाई चाहिँ त्यस्तै खालको कुखुराको चल्ला दानाहरू चाहिँ एउटा चाहिँ संस्थासँग चाहिँ हाम्रो चाहिँ यो कृषि अनुसन्धान केन्द्रबाट नै त्यो कनेक्सन गराएर यसरी आएको थियो। अहिले त्यो कारणले गर्दाखेरि तरकारी खेती भएको छ।
यानि छोटोमा के भन्न चाहनुहुन्छ, हाम्रो समय सकिला, छोटोमा भन्नु के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब उहाँहरूलाई चाहिँ अब मैले के भन्छु भने अब नेपाल टेलिभिजन तनहुँ टेलिभिजनले जुन मलाई चाहिँ यहाँ आफ्नो केही कुराहरू राख्ने जुन मौका दिनुभयो, सर्वप्रथम त हजुरलाई नै म चाहिँ धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अब सबै ठाउँमा मैले त अब एउटा जनप्रतिनिधि रूपबाट केही परिवर्तन गर्न सकिन्छ भनेर अब मेरो अझै 5 वर्ष त मैले जागिर खाने उमेर थियो, 60 वर्षसम्म खान पाउने, तर अब मैले चाहिँ बेलैमा निस्केर चाहिँ अब यो सामाजिक काम केही गर्छु भनेर आएको, केही गरेर देखाउनु पर्ने थियो। अब काम चाहिँ गर्ने भन्दा गराउने चाहिन्छ भनेर गराउनुपट्टि लागिराखेको छु। मैले चाहिँ खास गरी के हो भने अहिले अब हाम्रोतिर काम जुन किसानहरूले जुन किसिमबाट गरिराखेको छ त्यसलाई एउटा नमुनाको रूपबाट केही किसानहरूलाई चाहिँ नमुनाको रूपबाट हेरेर यो अब हाम्रो सबै हाम्रो 14 नम्बर मात्रै होइन, अब देशभरि ब्यास नगरपालिका र अन्य देशमा पनि देशभरि नै हाम्रो नेपाल एउटा चाहिँ फलोद्यान अथवा चाहिँ पहाडी क्षेत्र भएको हुनाले फलफुलको खेती सम्भव छ र हरेक वर्ष चाहिँ हरेक घर परिवारले कम्तीमा 10वटा व्यावसायिक रूपबाट जति पनि गर्न सकिन्छ, कम्तीमा 10वटा लिची, आँप, सुन्तला, कागती, कटहर के के लगाउन आफ्नो चाहिँ त्यो जग्गा जमिन कस्तो खालको हावापानी कस्तो खालको चाहिँ जमिन छ त्यसको आधारमा हरेक घर परिवारले हरेक वर्ष कम्तीमा 10वटा बिरुवा चाहिँ लगाइदिनु भयो भने यसले खाद्यान्नको आपूर्ति पनि गर्छ, स्वास्थ्यलाई पनि फाइदा गर्छ, आय आर्जनमा पनि यसले मद्दत पुर्याउँछ र हामी चाहिँ केही गरेको पनि देखिन्छ, फल पर्यावरणीय रूपबाट पनि फाइदा हुने एउटा त्यो फलफुलको खेती गर्ने।
पर्यावरणीय रूपमा पनि फाइदा हुन्छ।
र अर्को चाहिँ अब अहिले चाहिँ मैले भनिराखेको छु, कृषि क्षेत्रलाई बढी प्राथमिकता दिएर कृषिको आधार बनाई कृषिमा नै टेकेर पर्यटनको प्रवर्धन गर्नुपर्छ, पर्यटन क्षेत्रलाई विकास गर्नुपर्छ। कृषि पशुपालन र पर्यटनबाट मात्रै हाम्रो समृद्धि सम्भव छ।
हामी
यो कुरालाई सबै लागेर त्यो कृषि र पशु यो चाहिँ सजिलो विषय चाहिँ छैन, अत्यन्त लगनशील हुनुपर्छ। लगनशील भएर चाहिँ काम गऱ्यौँ भने हामी दुःख पाउँदैन, कोही पनि मान्छे भोको बस्नु पर्दैन। जग्गा जमिन हाम्रो सबै बाँझो छ, अहिले खेती गरेर खान्छु भन्ने छ भने जसले जहाँ पनि खेती गरेर खानु पाउने अवस्था भइसकेको छ। भोलि त्यो जग्गालाई चाहिँ एउटा चाहिँ भूमि व्यवस्थापन राम्रोसँग गरेर सबै तानातानको अवस्था पनि आउन सक्ने वातावरण यदि सबै लाग्यो भने त्यो हुनसक्छ। त्यसैले कृषि र पशुलाई बढी चाहिँ प्राथमिकता दिएर हाम्रो बजेटिङ अनि हाम्रो चाहिँ समाज नागरिक सबैले चाहिँ यसलाई बढी चाहिँ विशेष मनन गरेर हामी अगाडि बढ्नुपर्ने चाहिँ मैले देख्दछु र सबैलाई त्यही आह्वान गर्दछु।
आज अलि भिन्न स्वाद पनि तपाईँसँग कुराकानी भयो, त्यो मानेमा सधैँभन्दा नि आज बढी सन्तुष्ट छु म। समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद सर।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो आजको निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा फेरि भेटौँला। बिदा दिनुहोस्।